साबिकमा भन्दा तिहारको समयमा विद्युत 50देखि 100 मेगावाटसम्म बढी खपत हुने गरेको छ। अहिले मुलुकभर दैनिक 1250 मेगावाट विद्युत खपत हुँदै आएको छ, जसमा ठूला जलविद्युत आयोजनाहरूसहित प्राधिकरणको उत्पादन 500 मेगावाट छ भने लघु जलविद्युत आयोजनाहरूको 370 मेगावाट योगदान छ। अहिले नेपालले भारतबाट दैनिक 300 मेगावाट विद्युत आयात गर्दै आएको छ। तिहारको समयमा विद्युत खपत दैनिक 1300 मेगावाटसम्म पुग्न सक्ने प्राधिकरणको अनुमान छ। यो समयको माग धान्न भारतबाट आयात थप गर्ने योजना छ, जसले लक्ष्मी पूजाको रात मुलुकभर हुने विद्युत खपतको चापलाई धान्नेछ। यो दिनमा विद्युत आपूर्तिमा अवरोध आउन नदिन प्राधिकरणका सबै क्षेत्रीय कार्यालयहरूबाट प्राविधिकको टोली फिल्डमा खटाइने भएको छ। यदि विद्युत आपूर्तिमा समस्या आएमा उपभोक्ताले आफ्नो क्षेत्रको नो लाइट नम्बरमा सम्पर्क गरे 10 मिनेटभित्रै आपूर्ति सहज गराउने प्राधिकरणको प्रतिबद्धता छ।